सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ हामी कैलाली टिकापुर 1 मा बस्नुहुने मणि थापा, त्यसै गरी निर्जला सिग्देल हुनुहुन्छ, उहाँ चाहिँ बनेपा 4 हो। र अहिले चाहिँ उहाँहरूको बाबु लियान थापा ज्यूलाई चाहिँ जुन एउटा रोग छ, यो चाहिँ विश्वमा नै दुर्लभ र अत्यन्तै महँगो मानिने र उहाँहरूसँग म कुरा गर्न गइरहेको छु। र निर्जला सिग्देलज्यूलाई केही बाबुको बारेमा यो रोग भनेको के हो, कस्तो छ, लक्षणहरू के के हुन्छ भन्ने बारेमा चाहिँ जानकारी दिन म
यो चाहिँ बाबुलाई चाहिँ डुसेन मस्कुलर डिस्ट्रोफी भन्ने रोग लागेको छ। यो भनेको चाहिँ एउटा वंशानुगत रोग हो। अनि यसमा चाहिँ बच्चाहरूको त्यो काफ मसलहरू, यो घुँडाको पछाडिको मासुहरू छ होइन, त्यो मासुहरू ठुल्ठुलो हुने, अनि त्यसपछि चाहिँ बच्चाहरू भुइँबाट माथि उभिन गाह्रो हुने, हिँड्न गाह्रो हुने, अनि हिँड्दा हिँड्दै लड्ने, यस्तोहरू चाहिँ फर्स्ट फर्स्टमा देखिने, पहिला पहिला देखिने लक्षण हो। अनि पछि बढ्दै गएपछि चाहिँ अब मुटु र फोक्सो पनि मासु भएको कारणले त्यो मासु पनि सुक्दै जाने भनौँ न। यो चाहिँ एउटा प्रोटिन जसले चाहिँ शरीरमा मासु बनाउँछ, त्यो प्रोटिन चाहिँ बाबुको शरीरमा छैन। अनि त्यसले गर्दा चाहिँ बाबु ठुलो हुँदै जाँदाखेरि भएको मासु सुक्दै जाने अनि बाँकी नबन्ने भएर चाहिँ अब यो रोग लागेको मान्छेहरू चाहिँ 20-25 वर्षभन्दा धेरै नबाँच्ने भनेर भन्नुभएको छ डक्टरहरूले। यो रोग चाहिँ खास भन्ने हो भने अब बच्चाहरू हिँड्न छोडेपछि अनि बच्चाहरूलाई गाह्रो भएपछि त्यसपछि थाहा हुने रोग हो। बाबुको केसमा चाहिँ हामीले एउटा सिम्पल ऱ्यासेसहरू आयो शरीरमा भनेर उसलाई डक्टरकोमा लिएर जाँदाखेरि ब्लड टेस्टबाट थाहा भयो बाबुलाई यस्तो रोग लागेको रहेछ भनेर। अब यसको चाहिँ अब स्लो गर्ने, बच्चाको चाहिँ अहिले जस्तो कन्डिसन छ त्यस्तै राख्नको लागि चाहिँ एउटा जिन थेरापी छ, जुन चाहिँ अस्ट्रेलिया, हामी अहिले अस्ट्रेलिया बस्छौँ, तर अस्ट्रेलियामा चाहिँ अहिले त्यो औषधि अप्रुभ भइसकेको छैन। तर अमेरिका, दुबई अनि अरू 4-5वटा देशहरूमा चाहिँ रहेछ जिन थेरापी। यसलाई चाहिँ इल्डेभिस जिन थेरापी भन्छ। त्यो चाहिँ बाबुको शरीरमा जुन जिन नभएर यो रोग लागेको हो त्यो जिन हालिदिने हो अरे। अनि यसको चाहिँ लगभग 45 करोड नेपाली, 40-45 करोड नेपाली खर्च लाग्छ भनेर भन्नुभएको छ। हामीहरूले चाहिँ अहिले एउटा होप फर लियाम भनेर अभियान चलाएको छौँ बाबुको फन्ड रेजिङको लागि। उसको चाहिँ गोफन्डमी अकाउन्ट खोलेको छौँ। गोफन्डमी अकाउन्टमा चाहिँ देश विदेशबाट जताबाट पनि पैसा हाल्न मिल्छ। अनि साथै हामीले नेपालमा पनि बाबुको खाता खोलेको छौँ, जसमा चाहिँ नेपालबाट पैसा हाल्न मिल्छ, साथै बाहिरबाट पनि हालिदिन मिल्छ। अनि उसको चाहिँ टिकटक, फेसबुकहरू सबैतिर हामीले के कति पैसा उठ्यो भनेर भन्नको लागि अनि बाबुको अपडेटहरू दिनको लागि होप फर लियाम भनेर टिकटक, फेसबुक, इन्स्टाग्राम सबैतिर एउटा पेज खोलेको छौँ। सबैजनाले हामीलाई सहयोग गरिदिनुहोस्। अब बाबु हिँड्ने, खेल्ने, बोल्ने सबै गर्छ होइन। अब यस्तो बाबुलाई अब पछि यस्तो हुन्छ, हिँड्न सक्दैन, खान सक्दैन आफैले भनेर भन्दाखेरि अब एकदमै मन दुख्छ। पैसा नभएर अब अहिलेको समयमा पनि उपचार नहुनु भनेको एकदम दुःखको कुरो हो। अब सक्ने थोरै रकम भएको भए हामी आफै गर्थ्यौँ, अब हामीहरूले नसक्ने भएर नै सबैलाई भन्दैछौँ होइन। प्लस अब मेरो बाबुलाई आज यस्तो रोग लागेको छ भनेर मैले यसरी अगाडि आउँदा मलाई कति धेरै आमाहरूले म्यासेजहरू गर्नुभएको छ, मेरो बाबुलाई पनि यस्तो भएको छ भनेर। अब हामीहरूले आज केही गरी मेरो बच्चालाई ट्रिटमेन्ट दिन सक्यौँ भने सबैजनाले ए निर्जलाले त गर्न सक्यो, सबै मिलेर यति गर्न सक्ने रहेछौँ भने अरू बच्चाहरू, अरू परेकोहरूलाई पनि हामीले सहयोग गर्न सक्छौँ। साथै यो रोगको बारेमा पनि अहिलेसम्म अब हामीले सुनेको पनि थिएन होइन, कतिले सुन्नु पनि भएको छैन होला डुसेन मस्कुलर डिस्ट्रोफी भनेको के हो भनेर। अब हामीसँग लियामको जर्नीमा जोडिनुहोस् होइन। अब बाबुको हामी अपडेटहरू दिन्छौँ, अब सबै गर्छौँ, हामीहरूलाई अब सकेको सहयोग गरिदिनुहोस् भन्न चाहन्छौँ।
जति सक्दा होस् त्यति हामीलाई सहयोग गरिदिनुहोस्। बच्चा अलि हेर्दाखेरि यस्तो राम्रो छ, हिँड्छ, खान्छ, पिन्छ, ऊ नर्मली छ। अनि यो हामीले जिन थेरापी दिन सक्यो भने उसको लाइफ, उसको फ्युचर चाहिँ हामीले अलिकति भए पनि हामीले बचाउन सकिन्छ। अनि जे होस् बच्चाको लाइफ स्पेन पनि अलिकति राम्रै नै हुनेछ। अनि म त्यही भएर चाहिँ सबैजनालाई चाहिँ हात जोडेर मैले अनुवाद गर्दैछु।
अब हामीले बच्चालाई चाहिँ फाइनेन्सियली तपाईँहरूले सहयोग गर्न सक्नुहुन्न आर्थिक रूपमा भने पनि हाम्रो बच्चालाई चाहिँ आफ्नो प्रेयर्सहरूमा होइन, प्रार्थनामा सम्झिदिनुहोस्। अब उसलाई ठिक हो निको होस् भनेर प्रार्थना गरिदिनु भन्छु। लागिहाल्यो होइन, सबैजना मिलेर बाबुलाई उपचार गर्छौँ भनेर हामी चाहिँ अगाडि बढ्दैछौँ, त्यही भएर हामीलाई साथ दिनु होला।
सबैले बाबुको रोगको बारेमा सुनिहाल्नुभयो र त्यो भएको कारणले गर्दा सबैले मिलेर बाबुको जीवन रक्षाको लागि चाहिँ सहयोग गरौँ र उहाँहरूले पनि नेपालमा दुःख पर्दा अप्ठ्यारो पर्दा धेरैलाई सहयोग गर्नुभएको छ र उहाँहरूले हाम्रो नवजीवनको आजीवन सदस्य पनि हुनुहुन्छ र सम्पूर्णले बाबु लिहानलाई चाहिँ हातेमालो गरेर उहाँलाई चाहिँ एउटा जीवन, नयाँ जीवन दिनको लागि हामी पहल गऱ्यौँ र उहाँहरूको नेपालको खाता चाहिँ मैले माथि राखिदिन्छु र त्यो खातामा पनि तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र अथवा लियानको फेसबुक टिकटकमा गएर पनि तपाईँहरूले चाहिँ त्यहाँ गएर त्यहाँबाट खाताबाट सकेको सहयोग गर्न सक्नुहुनेछ। हस् त, नमस्कार।